नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। आज हामी एउटा उद्योगको चरम बदमासीको खबर देखाउँदैछौँ। हो, एउटा केमिकल उद्योगले यति बदमासी गरेको छ कि जति शब्दहरू खर्च गरे पनि कम हुन्छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 13 खनार स्थित खनार अरिहन्त अटो कोर्गेसन उद्योगबाट निस्किने धुवाँ, फोहोर र गन्धका कारण त्यहाँका स्थानीय वासीहरू पाउनुसम्मको पीडा पाएका छन्। उद्योगबाट निस्किने विषादीयुक्त गन्धका कारण त्यस वरपरका स्थानीयवासीको चैन नै हराम गरिदिएको छ। उद्योगकै कारण स्थानीयवासीमा एकपछि अर्को पीडा थपिँदै गए पनि सङ्घ, प्रदेश र स्थानीय निकाय मुख दर्शक बाहेक केही गर्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस् त एकपटक। यी बालबालिकाहरू सधैँ यसरी नै जिउ कन्याइरहेका हुन्छन्। तपाईलाई लाग्न सक्छ यी अबोध बालबालिकालाई यो गर्मी महिना सामान्य घमौरा र डाबर निस्केको होला भनेर। यदि यस्तो सोच्दै हुनुहुन्छ भने तपाई गलत सोच्दै हुनुहुन्छ। यी अबोध बालबालिकाहरूलाई खनार स्थित अरिहन्त अटो कोर्गेसन उद्योगबाट निस्केको विषाक्त ग्यास र धुवाका कारण यी बालबालिकाहरूलाई जिउभरि नै खटिरा आएको छ। विषाक्त ग्यासकै कारण सुनसरीको इटहरी नगरपालिका वडा नम्बर 13 स्थित खनारका स्थानीयवासी सशङ्कित बनेका छन्। उद्योगकै कारण उनीहरूलाई रात दिन कसरी कटाउने भन्ने चिन्ता हुन्छ। खनार स्थित अरिहन्त अटो कोर्गेसन उद्योग सञ्चालनमा आएदेखि त्यहाँका स्थानीयवासीमा विभिन्न किसिमका रोगहरू देखिन थालेको छ। उनीहरूलाई उद्योगबाट निस्कने विषाक्त ग्यासका कारण राति निदाउन पनि समस्या हुने गरेको छ।
राति रात चाहिँ धेरै गाह्रो हुन्छ। अब राति उठेर पनि के गनायो बा तार जलो कि के अरे पङ्खाहरू जलो कि भनेर घुमेर हेर्दाखेरि अब केही हुँदैन। भरे भन्दा पुरा त्यो उहाँबाट त्यो तार जले जस्तो छोडिदिइराखेको हुन्छ, पतपति घरमा घरै डढे जस्तो हुन्छ। अनि अब नानीहरूलाई नि पुरै डाबरहरू आएर कति मैले दबाई गरिसकेँ हुँदैन, दबाई गरुन्जेली हुन्छ अनि फेरि आइहाल्छ। अर्थात् नि छालाको चाहिँ धेरै एलर्जी भइरहेछ, कति दबाई गरिसकेँ भइरहेको छैन, मम्मीलाई पनि भइरहेछ। अब भात खानै नहुने दुनियाँ कति समस्या भइरहेछ नि, पमेटै हुने, टाउकै दुख्ने, यो त एनी टाइम यहाँको मान्छे त हस्पिटल नगएको दिनै छैन, त्यस्तो भइरहेको छ।
उद्योगकै कारण अहिले खनार बस्ती नै उच्च जोखिममा परेको छ। अहिले खनारवासीहरूलाई कोरोनाको कहरभन्दा उद्योगबाट ठूलो जोखिम निम्तिएको छ। उद्योगबाट निस्किने विषाक्तयुक्त हावा र धुवाँ बस्तीमा फैलिने गरेकोले त्यसको असर मानिसहरूमा देखिँदै आएको छ। छाला सम्बन्धी रोग लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, टाउको दुख्ने, वाकवाकी लाग्ने, जिउमा खटिरा आउने, चिलाउने, बान्ता हुने लगायतको समस्या देखिने गरेको छ।
त्यही त, अब यस्तो यो फ्याक्ट्रीको कारणले यो नानीलाई यस्तो घाउ निस्केर दबाई गर्दा निको हुँदैन, के गर्नु? सम्झाउँदा सम्झाउँदा हामी 3 चोटि सम्झाइसकेको छु, त्यहाँ नसम्झाउने कुरै होइन। हामी सबै महिला मिलेर त्यहाँ गएको त खोइ अहिलेसम्म केही गर्न सकेको छैन। वार्ड अध्यक्षलाई पनि कति भने केही गर्न सकेको छैन।
त्यति नै छ एलर्जी, जिउ चिलाउने त्यति नै छ। कतिवटा बेसा सुनाएर सक्नु, सास फेर्न गाह्रो भएर अहिले पनि हेर्नु त कति गनाइरहेको छ।
उद्योगको धुवाँ र गन्धले उठबस गर्नदेखि खानपिन गर्न र राति सुत्दा समेत गन्धकै कारण सुत्न अप्ठ्यारो भएको स्थानीयवासीको गुनासो छ। कस्तो विडम्बना, खनारवासीलाई रातभरि जिउ कन्याउँदै ठिक्क हुन्छ। अधिकांशको जिउभरि खटिरा निस्केको छ। अरू मानिस कोरोनाबाट जोगिन मास्क लगाउँछन्, तर खनारका मानिसहरू उद्योगबाट निस्किने ग्यासको दुर्गन्धबाट जोगिन दिनभरि रातभरि मास्क लगाएर बसेका हुन्छन्।
अझ सुत्दा समेत चयनसँग सुत्न पाउँदैनन् उनीहरू। सुत्दा समेत मास्क लगाएर सुत्नुपर्ने, यो भन्दा विडम्बना अरू के नै हुन सक्छ।
नानी त पहिला पहिला एकदम बिमारी हुन्थ्यो, अनि अहिले र पनि ग्यास कम गराउँदैछ, अनि दुईचोटि बिमारी भयो।
ग्यासले गर्दा नानीहरू सुत्दैनन् है, बिरामी हुन्छ, सासै फेर्न गाह्रो हुन्छ।
अह, सुतेकै छैन नानी। रात रातिलाई मास्क लगाएर सुताइदिन्छ।
अब हामी कहाँ जाने, हामी कुन निकायमा जाने, हाम्रो कसले सुन्ने, यो सर्वसाधारणको कसले सुन्ने? हाम्रो यो निकायहरू जुन न्यायले गर्ने निकायहरू छन्, स्थानीय प्रशासन छ, जुन हाम्रो यहाँ इलाका प्रहरी कार्यालय छ, हाम्रो जिल्ला प्रशासन कार्यालय इनारबा भयो, हामी सबै निकायमा हामी दर्ता गरिसक्यौँ। हामी बारम्बार जुलुस पनि जान्छौँ। अब यहाँ नै पर्नुपर्ने दुर्घटनाहरू जुन हामीले यहाँबाट आन्दोलन गरेर फ्याक्ट्रीमाथि गरेको हाम्रो जुन आन्दोलन गर्छौँ, अब हाम्रो बाध्य भएर मर्नुभन्दा बोलाउनु बेस भनेर चाहिँ हामीले चाहिँ फ्याक्ट्री अगाडि बाध्य भएर हामी ढुङ्गा मुढा गर्ने बाध्य हुन्छौँ। त्यसपछि त यहाँको स्थानीयले जवाबदेही हुन्छ, त्यसको जिम्मेवारी को लिन्छ?
अहिले अरिहन्त अटो कोर्गेसन उद्योगले खनारवासीको उठीबास लगाउने हो कि चिन्तामा छन्। उद्योग खोलिसकेपछि उद्योगको व्यवस्थापन पनि गर्न सक्नुपर्छ। शक्ति र पहुँचको आडमा जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने र दुःख दिने नियत राख्ने जो कोहीलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। घर घरमा सिंहदरबार भन्ने नारा अब नारामा मात्रै होइन, जनताले प्रत्याभूत पनि गर्न सकोस् र अरिहन्त अटो कोर्गेसन उद्योगको जनता मारा प्रवृत्तिको छानबिन गरेर कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनै पर्छ। अब संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार शासन प्रणाली केन्द्रीकृत मात्रै छैन, विकेन्द्रीकृत भएको कुरा महसुस गराउन सक्नुपर्छ। गाउँ समाजमा अराजक गतिविधि गर्ने जो कोहीलाई पनि कारवाहीको भागीदार बनाउनै पर्छ। अरिहन्त अटो कोर्गेसन उद्योग जस्ता छाडा छोडिएका साडेहरू जस्तै बम्किने जनता मारा अराजक गतिविधि गर्नेलाई तह लगाउनै पर्छ। हुन त ती उद्योगको विषयमा समाचारहरू विरलै आएको पाइन्छ, न त यो विषयमा सङ्घ, प्रदेश र स्थानीय निकायमै कुरा चल्छ। कतै पैसाको बिटोले मुखमा बुझो लगाइदिएको त होइन भन्ने केहीका स्थानीयवासीको भनाइ पनि छ। त्यहाँका स्थानीयवासीले तपाईँहरू पनि समाचार त लैजानुहुन्छ तर बज्दैन भनेर अड्कलबाजी गर्नेहरूको कमी थिएन। कतै प्रशासनसँग मिलेर यो समाचार गुपचुप राख्ने त होइन, हामीमाथि पनि आशंका नगरेको होइन, तर हामी जनताको हरेक पीडाको खबरलाई मर्न दिएको छैनौँ र मर्न दिने पनि छैनौँ। जनता मारा प्रवृत्तिको एक एक खबर उजागर गर्ने प्रण गरेका छौँ। हो, खनार अरिहन्त अटो कोर्गेसन उद्योगबाट निस्किने विषादीयुक्त धुवाँ, फोहोर र गन्धले अहिले त्यस वरपरको स्थानीयवासीमा विभिन्न छालाको रोग देखिन थालेको छ। त्यस वरपर गन्धकै कारण यतिकै बस्न सक्ने अवस्था छैन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, त्यस वरपर सहज रूपमा हिँड्न सक्ने वातावरण छैन। उद्योगबाट निस्किने केमिकलयुक्त ग्यास र धुवाँ बस्तीमा फैलिने गरेकोले त्यसको असर मानिसमा देखिँदै आएको छ। छाला सम्बन्धी रोग लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, टाउको दुख्ने, वाक वाकी लाग्ने, जिउमा खटिरा आउने, चिलाउने लगायतको समस्या देखिएको छ। उद्योगको धुवाँ र गन्धले उठबस गर्नदेखि खानपिन गर्न र राति सुत्दा समेत गन्धकै कारण सुत्न अप्ठ्यारो भएको स्थानीयवासीको गुनासो छ। अझ उद्योगबाट निस्किने फोहोर र दूषित हावाका कारण त्यस वरपर भएको खेतीमा समेत उब्जनी हुन छोडेको छ। जनता पीडा माथिको पीडा खेप्न बाध्य छन्, तर जनताको मत लिन पुग्ने जनप्रतिनिधिहरूको आँखामा यो समस्या पर्न सकेको छैन। सरोकारवाला निकाय पनि देखेर नदेखे जस्तै गरेर बसेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
उद्योग कल कारखाना खोल्नै हुँदैन भन्ने पक्षमा हामी पनि छैनौँ, तर उद्योग कल कारखानाकै कारण हुन सक्ने सम्भावित जोखिमलाई ध्यान दिनै पर्छ। अरिहन्त अटो कोर्गेसन उद्योगले खनार गाउँलाई नै विस्थापित गराउने हो कि चिन्तामा छन् स्थानीयवासीहरू। यो सङ्कट आइपरे पनि न त त्यहाँका स्थानीय प्रशासनले हेरेको छ, न त उद्योग व्यवस्थापन पक्षले नै। जिम्मेवार निकायहरू टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। केमिकल युक्त उद्योगको स्थापना गर्दा नै त्यहाँ चरम लापरवाही गरेको भन्दा कति पनि फरक पर्दैन। उद्योग स्थापनाको स्वीकृति लिने अथवा दिने बेला नै गहन अध्ययन अनुसन्धान हुनुपर्थ्यो, तर त्यो नगरेकै कारण आज खनार गाउँ उच्च जोखिममा परेको छ। त्यस्ता विषाक्त केमिकल उत्पादन गर्ने उद्योग स्थापना गर्दा गाउँभन्दा केही किलोमिटर टाढा नै राख्नुपर्ने प्रावधान भए पनि बस्तीकै बीचमा उद्योग स्थापना गर्न स्वीकृति दिने निकायले पनि यसमा ठुलै साठगाँठ गरेको हो कि भन्ने अड्कलबाजी हुन थालेको छ। खनारवासीहरू यो समस्या समाधानका लागि थुप्रै ठाउँ धाए पनि समस्या समाधान हुन सकेको छैन। स्थानीयवासीहरू उपमहानगरपालिकाका मेयरदेखि वडा अध्यक्ष, सांसदहरूसँग हार गुहार गरे पनि उनीहरूको समस्याको समाधान अहिलेसम्म हुन सकेको छैन। उनीहरू पटक पटक उद्योगमै पुगेर बिन्ती भाव बिसाए पनि समस्याको हल अझै हुन सकेको छैन।
दूषित त गर्छ, किन दूषित गर्दैन?
अब राम्रै छ भन्छन् कि अन्त चिलाउने चाहिँ सबैलाई भएको चिलाउने सबै रातभरि चिलाउँछ।
राम्रै छ, छैन राम्रो। सबै चिलाउँछ, रातभरि त चिलाउँछ। हाम्रो बुहारी आज रातभरि सुतेको छैन,
सुतेको यही ग्यासले गर्दा हो नसुतेको।
यही ग्यासले गर्दा त हो, नहीं त खै हुन्थ्यो पहिले।
राति राति ग्यास छोडिदिनुहुन्छ, सुत्न चाहिँ डिस्टर्ब भएको छ, सास फेर्न असल भइरहेको छ दिनरातै। नानीलाई त्यस्तै भएको छ, आफूलाई त्यस्तै भएको छ। खान बस्नु भनेदेखि त्यस्तै भएको छ, कहाँ गएर खानु, खान समस्या भइरहेको छ। उताबाट चाहिँ उता राग आएको आइ गर्छ, खाना उँधो निभ्नुभन्दा उभै आउँछ, उल्टी हुन जान्छ। त्यही भएकोले हामीलाई समस्या भएको छ।
खनारका स्थानीयवासी यति पीडा बेहोर्न बाध्य छन् कि जुन उनीहरू शब्दमा समेत व्यक्त गर्न सकेका छैनन्। उपमहानगरपालिकादेखि वडा कार्यालयसम्म यो विषयमा जानकार छन्, तर मूकदर्शक भएर बसेका छन्। एउटा गाउँ नै सङ्कटमा परेको बेला समेत तै चुप मै चुप हुनुले पनि कतै उद्योगसँग ठुलै लेनदेन त भएको छैन भन्ने शङ्का पनि स्थानीयवासीले व्यक्त गर्दै आएका छन्। खनारवासी दिनरात चैनको सास लिन नसकिरहेको बेला स्थानीय निकाय र प्रशासन मौन बसेका छन्। उद्योगबाट निस्किने विषादीयुक्त धुवाका कारण त्यहाँका स्थानीयवासीमा विभिन्न रोगले सताए पनि स्थानीय निकाय र प्रशासन कुनै एक्सन लिन नसक्नु त्योभन्दा निरीहपना अरू के नै हुन सक्छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको उक्त उद्योगले वडा नम्बर 13 कै वडा अध्यक्ष शिवनारायण चौधरी स्वयं आफू अरिहन्त अटो कोर्गेसन उद्योगको दूषित ग्यास र धुवाबाट पीडित भएको बताएका छन्।
टोल फरक छ, तर त्यही लाइनमा छ हाम्रो घर। त्यो म आफै पनि पीडित छु, बुझ्नु भएन। त्यसले गर्दाखेरि हामीले त्यहाँ तपाईँको एकपल्ट ताला लक पनि भयो। म तपाईँको हर पल दिन रात नभएको म त्यहाँ पुगेको छु। त्यहाँ तपाईँ जनतासँग सोध्नु सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ कि वडा अध्यक्षले जनप्रतिनिधिले के कतिको कारवाही गरिरहेको छ। त्यहाँ वडाको तर्फबाट पहल त तपाईँको एकदम पुरै कोसिस जारी गरेका छौँ। तपाईँको ल्याब के अरे इटहरी उपमहानगरपालिकाको हाम्रो त्यो वातावरण इन्जिनियर होइन, वातावरण इन्जिनियरलाई ल्याब टेस्टको लागि हामीले पहल गऱ्यौँ र ल्याब टेक्निसियन तपाईँको उद्योग वाणिज्य विराटनगरबाट त्यहाँ रहेछ के अरे उनीहरूको अफिस होइन।
वडा अध्यक्षज्यू, तपाईलाई के कति प्रभाव परेको छ हामीलाई थाहा छैन, तर उद्योगको छेउछाउ बसोबास गर्ने स्थानीयवासी यति पीडित बनेका छन् कि जुन भनेर साध्य नै छैन। कृपया एकचोटि फिल्डमै पुगेर वस्तुस्थिति बुझ्ने हो कि त्यहाँका मानिसहरूमा जिउभरि विषाक्त ग्यासकै कारण खटिराहरू देखिएको छ। खनारका स्थानीयवासी विषाक्त ग्यासकै कारण बेहोस हुने, वाकवाकी लाग्ने, राति सुत्दा समेत निन्द्रा नपर्ने समस्याबारे अनभिज्ञ हुनुहुन्छ भने एकपटक बुझ्न हाम्रो अनुरोध छ। यति हुँदा समेत तपाईलाई सामान्य लाग्छ भने तपाईको नियतमाथि स्थानीयवासीले प्रश्न चिन्ह खडा गर्नु स्वाभाविक नै मान्न सकिन्छ। गफले ठिक्क पारे पनि यो समस्याबाट त्यहाँका स्थानीयवासीहरू महिनौदेखि पीडामाथि पीडा खेप्नु परे पनि अहिलेसम्म कुनै ठोस काम गर्न नसकेकै हो। उद्योगकै कारण खनारमा यति समस्या जकडिएको छ कि त्यहाँका सर्वसाधारणहरू त्यो समस्या बाहेक अरू केही सोच्नै सकेका छैनन्। उनीहरू अहिले त यतिसम्म सोच्न थालेका छन् कि उद्योगले नै हाम्रो जग्गा जमिन किनेको खण्डमा उक्त ठाउँ छोड्न तयार रहेको समेत बताएका छन्। अनि तपाई स्थानीयको पीडा महसुस गरेको कुरा नाटक गर्नुहुन्छ वडा अध्यक्षज्यू? हो, त्यहाँका स्थानीय वासीमा यति नैराश्यपन बढेको छ कि बस्ती नै छोडेर समेत हिँड्ने मानसिकता बनाएका छन्। एउटा बस्ती नै धरापमा पर्दा समेत तैचुप मैचुपको रहस्य खोतल्नै पर्छ। जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने अरिहन्त अटो कोर्गेसन उद्योग र उद्योगलाई सघाउने गिरोहलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। उद्योग कल कारखाना खोल्नै हुँदैन भन्ने पक्षमा हामी पनि छैनौँ, तर उद्योग कल कारखानाकै कारण हुन सक्ने सम्भावित जोखिमलाई ध्यान दिनै पर्छ। हो, खनार स्थित अरिहन्त अटो कोर्गेसन उद्योगले एउटा गाउँलाई नै विस्थापित गराउने गरी अगाडि बढेको छ, तर त्यहाँ स्थानीय प्रशासनले न त हेरेको छ न त उद्योग व्यवस्थापन पक्षले नै हेरेको छ। उनीहरू टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। केमिकल युक्त उद्योगको स्थापना गर्दा नै त्यहाँ चरम बदमासी गरेको भन्दा कति पनि फरक पर्दैन। हो, उद्योग स्थापनाको स्वीकृति दिने बेला नै गहन अध्ययन र अनुसन्धान गर्नु पर्थ्यो, तर त्यो नगरेकै कारण आज एउटा गाउँ नै जोखिममा परेको छ। यस्ता उद्योग गाउँभन्दा केही किलोमिटर टाढा राख्नुपर्नेमा बस्तीकै बीचमा उद्योग स्थापना गर्न स्वीकृति दिने निकायको पनि यसमा ठुलै साँठगाँठ हुनुपर्छ। त्यतातिर पनि सम्बन्धित निकायको ध्यान जानै पर्छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, अरिहन्त अटो कोर्गेसन उद्योगले गाउँलाई नै विस्थापित बनाउने हो कि चिन्तामा छन् स्थानीयवासी। अब यसको जिम्मा कसले लिने? जनताको स्वास्थ्यमाथि खेलवाड गर्न कसैलाई छुट छैन। शक्ति र पहुँचको आडमा जनतालाई दुख दिने नियत राख्ने जो कोहीलाई कानुनी दायरामा ल्याउनै पर्छ। घर घरमा सिंहदरबार भन्ने नारा अब नारामा मात्रै होइन, जनताले प्रत्याभूत पनि गर्न सकोस् र अरिहन्त अटो कोर्गेसन उद्योगको जनता मारा प्रवृत्तिको छानबिन गरेर कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनै पर्छ। अब शासन प्रणाली केन्द्रीकृत मात्रै छैन, विकेन्द्रीकृत भएको कुरा महसुस गर्न सकोस्। गाउँ समाजमा अराजक गतिविधि गर्ने जो कोहीलाई पनि कारवाहीको भागीदार बनाउनै पर्छ। अरिहन्त अटो कोर्गेसन उद्योग जस्ता छाडा छोडिएका साडेहरू जस्तै बम्किनेहरूलाई तह लगाउनै पर्छ। यो रिपोर्ट हेर्नुहोस्। अरिहन्त अटो कोर्गेसन उद्योग सुनसरीको एउटा गाउँ अर्थात् खनारलाई तहस नहस नै बनाइदिएको छ। उद्योगकै कारण त्यहाँका स्थानीय वासीमा न त दिनमा चयन छ न त रातमै चयन छ। उद्योगबाट निस्किने विषाक्त ग्यास र फोहोरका कारण खनारवासीको चयन नै लुटिएको छ। उद्योग स्थापना गर्नै हुँदैन, चलाउनै हुँदैन भन्ने होइन, तर कुन उद्योग कहाँ खुल्ने भन्ने कुरा बुझ्नेले पनि बुझ्नुपर्छ। स्वीकृति दिने निकायले पनि कस्तो ठाउँमा उद्योग खोल्न अनुमति दिँदैछु भन्ने कुरामा गम्भीर हुनैपर्छ। विषाक्त केमिकल उत्पादन गर्ने उद्योगहरू बस्तीभन्दा टाढा हुनैपर्छ। तर अरिहन्त अटो कोर्गेसन उद्योग जसले मानव स्वास्थ्यका लागि निकै हानिकारक ग्यास र विषाक्त धुवाँ उत्सर्जन गर्दै आएको छ।
त्यस्ता उद्योगहरू मानव बस्तीभन्दा टाढा हुनुपर्थ्यो, तर बस्तीलाई प्रभावित बनाउने गरी उद्योगको स्थापना गरिएको छ। अहिले शताब्दीौं पुरानो बस्ती उद्योगकै कारण विस्थापित हुने खतरामा पुगेको छ। बस्तीका मानिसहरूमा विभिन्न चर्म रोग देखा परेको छ। कतिपय त विषाक्त ग्यासकै कारण बेहोस हुने गरिएको समेत पाइएको छ। उद्योगकै कारण खनारवासी दिनरात मानसिक तनाव बेहोर्नुपर्ने बाध्यतामा छन्। बाल बच्चादेखि वृद्ध वृद्धासम्म उद्योगको विषाक्त ग्यासकै कारण जिउभरि खटिरा निस्केको छ। त्यहाँ मानवीय बस्ती मात्रै जोखिममा परेका छैनन्, फ्याक्ट्री वरपरको जग्गा जमिनमा समेत ठूलो प्रभाव परेको छ। फ्याक्ट्रीबाट निस्किने विषाक्त पानी, विषाक्त धुवाँ र विषाक्त ग्यासका कारण वरपरको जमिनमा उब्जाउ नै हुँदैन। अझ फ्याक्ट्री वरपरको जग्गा जमिन बाझै रहँदै आएको छ।
जहिलेदेखि फ्याक्ट्री भयो त्यहिलेदेखि भएकै छैन।
अनि फ्याक्ट्रीवालाहरूले केही त्यस्तो तपाईँहरूले दिएको छ?
केही सुनवाई गर्दैन, के गर्नु?
अनि यहाँ मान्छेहरूलाई बस्न चाहिँ कतिको अप्ठ्यारो परिरहेछ?
धेरै अप्ठ्यारो, गन्धले धेरै अप्ठ्यारो परेको छ। कतिको टाउको दुख्छ, कतिको तपाईँले ज्वरो आउँछ यो गन्धले, टाउको दुख्छ, कतिको ज्वरो बुखार आउँछ कति। यो त आउँदै बित्तिकै टाउको समाइहाल्छ।
यो सबै घर जग्गा उनीहरूले किनेर राख्दा हुन्छ। हाम्रो बच्चाहरू पनि त्यस्तो सास लिन सकेन, घाउ भएको छ, पुरै जिउमा अहिले देखाउनु भएको छैन, पुरै जिउमा खटेरा खटेरा भएको छ, सास लिन गाह्रो हुन्छ। राति सुत्ने बेलामा लुगा ओढेर मुखमा छोपेर सुत्नुपर्छ हामीहरूलाई, यस्तो गाह्रो यहाँ भइराखेको छ। के गर्ने हो? हामीले पटक पटक यिनीहरूलाई पटक पटक गएर भित्र पनि गएर भनेको, भित्र फ्याक्ट्रीमा पनि गएर भन्दाखेरि पनि यिनीहरूले मानिराखेको छैन।
मानिसको स्वास्थ्यमाथि मात्रै खेलवाड भएको छैन, उद्योग वरपरको जग्गा जमिनमा समेत उब्जनी हुन छोडेको छ। उद्योग सञ्चालनमा आएदेखि खनारवासी चयनको सास लिन सकेको छैन। पटक पटक अरिहन्त अटो कोर्गेसन उद्योगको यो चरम बदमासीको खबर स्थानीय निकाय र प्रशासनमा नपुर्याएको होइन, तर खनारवासीको पीडा कसैले सुनेको छैन। खनारवासीको पीडा थाहा पाएपछि हामी समाचार सङ्कलनका लागि त्यसतर्फ लागेका थियौँ। हामीले स्थानीयवासीको कुरा मात्रै सुनेनौँ, स्थानीयको सहयोगमा उद्योगमा पनि पुग्यौँ, तर भित्र प्रवेशमा रोक लगायो। हामी खनारवासीको पीडाको विषयमा कुराकानी गर्न खोजे पनि बोल्न कोही पनि राजी भएन।
कि यतिजना मान्छे आएको छ, तपाईँ कुरो गर्नुभएको भएन? कसलाई कुरो गर्नुभयो?
हेर्नु अब मैले
यो यसको फोन अहिले हेर्नु त, 2 मिनट सेकेन्ड। कसलाई फोन गरेको हेर्नु, हेर्नु न, हेर्नु, डायल कर हेर्नु त।
ठिकै छ, हेर्नु नि फोन, मैले त कहाँ भनेको छु। अब ए त्यसरी छिन्न त पाइँदैन नि यार, म देखाउँदैछु,
छिन्न पाइँदैन होइन? 1 मिनट।
म दिँदैछु त सम्बन्धित व्यक्तिलाई, मैले त त्यो गर्न सक्दिनँ।
अहिले जस्ट जेसवाल सर 6:39 उसले गरेको को हो म्यानेजर होइन?
हो, त्यो सम्बन्धित व्यक्तिलाई बोलाउनु नि त। अनि भर्खर को हो?
खनारवासीको पीडाबारे स्थानीय निकाय र प्रशासन अनभिज्ञ छैन, तर थाहा पाएर पनि अनभिज्ञ जस्तै भएर बसेका छन्। त्यहाँका स्थानीयवासीलाई अहिले कोरोनाको महामारी भन्दा पनि उद्योगबाट निस्किने विषाक्त ग्यासबाट त्रसित बनेका छन्। तर उपमहानगरपालिका, वडा कार्यालय र जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रशासन, राष्ट्रिय मानव अधिकार आयोग लगायत सम्बन्धित जति निकाय छन् सबै उद्योगको बदमासीलाई टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। जनता मरे मर, कुनै प्रवाह छैन जिम्मेवारी लिएर बसेका जिम्मेवार निकायको। यसले पनि प्रश्न हुन्छ, कतै उद्योगबाट मोटो रकम त लिएको छैन। जनतालाई सुरक्षित बनाएर उद्योग सञ्चालन भइरहनुले पनि त्यही संकेत मिलेको छ। मानव बस्तीभन्दा टाढा राख्नुपर्ने उद्योग मानव बस्तीकै बीचमा खोल्नु, स्वीकृति दिनु, अझ त्यसले असर गर्दा पनि व्यवस्थापनमा करी कराउ गर्न भन्न नसक्नाले पनि आशंका गर्ने ठाउँ प्रशस्त छन्। लाखौं मानिसको ज्यानलाई जोखिममा राखेर कुनै पनि उद्योग कल कारखाना चलाउनु राम्रो पक्कै होइन। कस्तो ठाउँमा कस्तो उद्योग कल कारखाना खोल्न दिने विषयमा सम्बन्धित निकाय गम्भीर हुनैपर्छ। आज खनारवासी पीडामा छन्, भोलि खनारवासीको जस्तै पीडा अरूलाई नपर्ला भन्न सकिन्न। खनारवासीको दिन रातको चैन नै लुटिदिएको छ अरिहन्त अटो कोर्गेसन उद्योगले सम्बन्धित निकायको ध्यान बेलैमा पुगोस्। जनता मारा प्रवृत्ति विरुद्ध हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।